एभ्रिवान, म चाहिँ 22 नाम्चेबुङ औ यङताम जिपियु अप्पर आउबाट वार्डबाट हो है। र हिजो चाहिँ हाम्रोमा आठवटा वार्डको चाहिँ एउटा ग्राम सभा राखेको थियो, जहाँनिर चाहिँ एसआइआरको विषयमा, जेजेएमको विषयमा, स्वच्छ भारत मिसनको विषयमा र तपाईँको पञ्चायती राजको विषयमा चाहिँ र कुरा त्यो टपिकहरूलाई कभर गर्नुवाला थियो। र जब म यही कुराहरू देखेर चाहिँ मलाई एउटा ठुलो आश, एउटा एक्सपेक्टेसन, एउटा सोचाइ लगेर गएको थिएँ कि अब त्यहाँ त पक्कै भए पनि राम्रो राम्रो मान्छे, ठुल्ठुलो एक्सपिरियन्स मान्छेहरू आउँछ, उहाँकोबाट नयाँ कुरा सिक्नु पाइन्छ होला, नयाँ कुरा जान्नु पाइन्छ होला, सुन्नु पाइन्छ होला, हाम्रो पनि कुरा राख्नु पाइन्छ होला भनेर चाहिँ त्यो सोच लगेर गएको थिएँ कि। तर यति साह्रो डिसअपोइन्टिङ, यति साह्रो हाउडे हिजोको जस्तो ग्राम सभा चाहिँ मैले अहिलेसम्म त्यस्तो खालके डिसअपोइन्टिङ, फ्रुटलेस, तपाईँको वेस्ट जस्तो हिजोको जस्तो ग्राम सभा चाहिँ अहिलेसम्म एटेन्ड गरेको थिइनँ। जहाँनिर चाहिँ उहाँहरूले नि आफूलाई हामीलाई ग्राम सभा भनेको के हो, ग्राम सभामा हामी पब्लिकको ओपिनियन, हाम्रो पब्लिकको इन्भल्भमेन्ट, हाम्रो पार्टिसिपेसन चाहिँ कति महत्त्व गर्छ भनेर हामीलाई पाठ पढाउनु भयो, पढाउनु भयो। लास्टमा जब पब्लिक नै इन्टरेक्ट गर्ने, पब्लिकले आफ्नो कुरा राख्ने बेलामा, आफ्नो ओपिनियन राख्ने बेलामा चाहिँ हामीलाई बोल्नै दिएन, कुरा राख्नै दिएन, होइन? र हामीले त्यहाँनिर चाहिँ उहाँहरूले त्यो चारवटा कुराको, जुन चाहिँ चारवटा कुरा टपिक कभर गर्नेवाला थियो, त्यो टपिकमा पनि केही निचोडै आएन। 0 रुपिस, 1 रुपियाँको पनि थिएन त्यहाँनिर। अब त्यहाँनिर हेर्नुहोस् त, इफ तपाईँको त्यो चारवटा टपिकमा तपाईँको जेजेएमको विषयमा खालि पाइपको विषयमा कुरा गर्नु थियो भने, तपाईँको स्वच्छ भारत मिसनको विषयमा, किनकि हाम्रोमा चाहिँ भर्खरै गार्बेज गाडी आएको र त्यसको लागि चाहिँ पैसा कम्पल्सरी 100 रुपियाँ दिनै पर्छ, जसरी मैला फेक नफेक, नभए सेनिटेसन तपाईँको कार्ड या फिर कुनै कागज बनिँदैन भन्नुको लागि तपाईँको एसआइआरको विषयमा एउटा केस जुनको तपाईँले निचोड निकाल्नु सक्नु भएन र फोर्थ तपाईँहरूको पञ्चायती राजको विषयमा चाहिँ ग्रामसभा भनेको के हो त्यो मात्रै बुझाउनुको लागि थियो भने, यदि तपाईँहरूको मात्रै प्लान टक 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 के के छ त्यो हामीलाई सुनाउनु थियो भने, फन्ड कति आएको छ त्यो मात्रै सुनाउनु थियो भने हामीलाई त्यहाँ फिजिकल्ली किन मिटिङमा बोलाउनु भएको? अहिले अनलाइनको टाइममा तपाईँहरूले हाम्रो पनि टाइम वेस्ट नहुने, तपाईँहरूको पनि टाइम वेस्ट नहुने, तपाईँले सिम्पली एउटा त्यो भिडियो गरेर हामीलाई वाट्सएपको थ्रु कुनै पनि माध्यम तपाईँले सर्कुलेट गरिदिनु भएको एकदम राम्रो हुन्थ्यो, सबै कुरो बाँच्थ्यो, सेभड हुन्थ्यो त्यो। तर तपाईँको नाटकले गर्दाखेरि हामी त्यहाँ आउनु पर्यो है। र त्यहाँनिर चाहिँ अब हामीले उहाँहरू बोलिसक्नुभयो होइन, अब हामी पनि कुरा राख्छ एज अ युथ। म पनि त्यो बिचमा म पनि थिएँ, अगाडिदेखि भन्दैछु, हामी पनि एज अ युथ हामी कुरा राख्छौँ। तपाईँहरूको कति कुरा प्लान्सहरू हामीले बुझेको छैन, त्यसको बारेमा म क्वेसन सोध्नेवाला थिएँ होइन। उहाँहरूको कति कुरा मलाई प्लान्सहरू मन परेको थिएन, त्यसको विषयमा म उनीहरूलाई क्वेसन रेज गर्नु आँटेको थिएँ होइन। त्यहाँनिर कति नयाँ आइडियाजहरू थियो, म सेयर गर्छु भनेर चाहिँ म त्यो सोचाइ लगेर चाहिँ गएको थिएँ। त उनीहरूको छेउमा गएर म रिक्वेस्ट गर्दै थिएँ कि म अब हाम्रो पब्लिक, अरू पब्लिकहरूले पनि रिक्वेस्ट गर्दै थिएँ कि हामी पनि कुरा राख्छौँ भन्दा भन्दा उहाँहरूले चाहिँ दिएन हामीलाई बोल्नु। र मलाई सिम्पली के भन्यो भन्दाखेरि चाहिँ, जे पनि छ तपाईँको यो कन्सर्न, तपाईँको तर्क, या जुनै पनि क्वेसन्स या फिर केही पनि डाउट, डिमान्ड, इस्युजहरू छ भने चाहिँ डिरेक्टली हाम्रो बिडिओ सरलाई भन्नु अरे। अरे उहाँलाई म भन्नु सक्छु नि त, तर मलाई सुटुक्कै भन्नु छैन नि त। मलाई पब्लिकको बिचमा कुरा राख्नु छ, मेरो कुराहरू राख्नु छ, उहाँलाई सुनाउनु छ, किनकि मेरो कुरा सुनेर, मेरो आइडिया सुनेर उहाँहरूको पनि आइडिया निक्लिन्छ होला, उहाँहरूले पनि क्वेसन सोध्छ होला, उहाँहरूको पनि त्यस्तो खालके सोचाइहरू आउँछ होला उहाँ। किनकि त्यो मिटिङमा म मात्रै थिइनँ नि त, डिफ्रेन्ट डिफ्रेन्ट वार्डको मान्छेहरू थियो, उनीहरूको पनि आइडिया सुन्छु, मेरो उहाँहरूले आइडिया सुन्छ। त्यसो भयो भने मेरो डिपार्टमेन्ट तपाईँको पब्लिकको बिच मेरो वार्तालाप, इन्टरेक्सन हुन्छ, या फिर तपाईँको हामी पब्लिक पब्लिक बिचमा एउटा के इन्टरेक्सन हुन्छ, या फिर हेल्दी डिबेट हुन्छ, जहाँबाट चाहिँ एउटा राम्रो जटिल सल्युसन निक्लिन्छ एउटा हाम्रो पब्लिककै लागि नै भनेर चाहिँ गएको थिएँ। तर हामीलाई बोल्नु दिएन। र मैले रिक्वेस्ट गर्दा, अरूलाई पनि रिक्वेस्ट गर्दा उहाँहरूले के भन्यो भन्दाखेरि, एक्सपिरियन्स मान्छेले मलाई के भन्यो भन्दाखेरि चाहिँ नि, अहिलेको जुन चाहिँ ग्रामसभा जुन चाहिँ हुँदैछ, त्यो चाहिँ एउटा स्पेसल ग्रामसभा अरे, जहाँनिर चाहिँ हामी पब्लिक बोल्नु पाउँदैन अरे, समय पनि छोटो छ अरे, नेक्स्ट 2-3 महिना बाद चाहिँ ठुलो एउटा ग्रामसभा हुन्छ अरे, त्यहाँ चाहिँ हामीले कुरा राख्नु पाउँछ अरे, हामी त्यहाँ पनि गएर कुरा राख्नेवाला छौँ। तर जसले पनि यो कुरा भन्नुभयो नि, तपाईँहरूलाई चाहिँ के खालके हो भनेको नि त, तपाईँलाई अहिलेसम्म याद छैन। अब हामीलाई त के सिकाएको थियो भन्दाखेरि जुनै पनि ग्रामसभा होस्, तपाईँको स्पेसल ग्रामसभा नै होस्, त्यसमा चाहिँ मान्छे बोल्नु, पब्लिक बोल्नु एकदम अनिवार्य छ भनेर चाहिँ हामीलाई याद छ। तीमा तपाईँको स्पेसल ग्रामसभा भनेको नाममै स्पेसल छ, यसमा चाहिँ के हुन्छ भने तपाईँलाई याद छैन होला सायदै। पब्लिकको तपाईँको इमर्जेन्सी इस्युजहरूलाई एड्रेस गर्नुलाई राखेको स्पेसल ग्रामसभा हो, जहाँनिर तपाईँको पब्लिकको हेल्थ, पब्लिकको सेनिटेसनको प्रब्लम, तपाईँको पब्लिकको पञ्चायती राजको सिस्टम, तपाईँको त्यो प्रब्लम, तपाईँको अरू कुनै पनि गभर्मेन्टबाट आएको एकदम इम्पोर्टेन्ट प्रोजेक्टहरूको विषयमा त्यसलाई पास गर्नु या फिर कुनै पनि एउटा इमर्जेन्सी फन्डलाई रिलिज गर्नुको लागि चाहिँ राखेको एउटा स्पेसल सभा हो, जहाँनिर चाहिँ पब्लिकले आफ्नो ओपिनियन, आफ्नो तर्क, आफ्नो क्वेसन, आफ्नो इन्भल्भमेन्ट राख्नु एकदम जरुरत छ। त्यो नभएको खण्डमा त्यो सभाहरू चाहिँ एकदम असफल हो भनेर चाहिँ त्यस्तो खालको चाहिँ हामीलाई चाहिँ अहिलेसम्म चाहिँ पढाएको छ, बुझाएको छ। र मलाई अब मैले रिक्वेस्ट गर्दाखेरि उहाँले के भन्नुभयो, वान्स हाम्रो बिडिओ सर बोलिसक्नु भएपछि चाहिँ हामी पब्लिक बोल्ने त्यहाँनिर अब यो प्रोटोकल छैन अरे। अरे कुन चाहिँ प्रोटोकलको कुरा गर्नुभएको तपाईँले? एउटा मात्रै प्रोटोकल छ, तपाईँलाई दुईवटा प्रोटोकल बिर्सिनु भयो, जहाँनिर चाहिँ तपाईँको पब्लिक बोल्नु पाउँछ, ओपिनियन राख्नुपर्छ भने यो प्रोटोकल चाहिँ तपाईँले के गर्नुभयो? पोलेर खानुभयो है, के चाहिँ गर्नुभयो? र अब यो सबै कुरा देखेर चाहिँ मलाई उहाँहरूको मात्रै गल्ती, उहाँहरूको मात्रै यसमा तपाईँको कमी म देख्दिनँ। त्यहाँनिर चाहिँ हामी लगभग तपाईँको 50देखि चाहिँ 60 जना जस्तो मान्छे हामी थियौँ त्यहाँनिर। तर एकदम स्याड एउटा के थियो भन्दाखेरि दुःखलाग्दो कुरा चाहिँ तपाईँको युथको नाममा चाहिँ तपाईँको म्याक्सिमम् भनेको चारजनादेखि पाँचजना मात्रै थियौँ त्यहाँनिर। अरूहरू सबैजना हाम्रो आमा बाबाहरू जस्तो थियो, जसले चाहिँ अहिलेको कुरा कतिवटा बुझ्नुहुन्न, उहाँले अहिलेको टर्म कतिवटा उहाँहरूले बुझ्नुहुन्न, उहाँहरू चाहिँ ज्यादा थियो। र मैले मेरो साथीभाइलाई मैले भनेको थिएँ, जाउँ न हामीहरू युथहरू भन्दाखेरि उहाँले मलाई के भन्यो भन्दाखेरि चाहिँ, भनेको थियो भन्दाखेरि चाहिँ हामी त काममा जानुपर्छ। हो ठिकै, उहाँहरू काममा आफ्नो जबमा जानुपर्छ बिहान 9 बजी 10 बजी होइन, तर अरू बेला मैले त्यत्तिकै हावामा छुट्टी बसेको पनि देखेको छु है, होइन। अब उहाँहरूलाई चाहिँ बादमा तपाईँहरू जस्तो युथहरूलाई चाहिँ नि, तपाईँहरू जस्तो युथमा चाहिँ बादमा गएर चाहिँ तपाईँले जब त्यो काम गरेर आफ्नो मेहनतले जब पैसा लगाएर तपाईँले गाडी किन्नुहुन्छ नयाँ सोरुमबाट, त्यो गाडी चाहिँ त्यो थोत्रे गाउँको रोडमा कुदाउँदाखेरि चाहिँ 2-3 सालमा भत्किँदा बिग्रिँदाखेरि चाहिँ तपाईँले त्यो रोडलाई, त्यो गभर्मेन्टलाई, कुनै एमएलएलाई, कुनै मिनिस्टरलाई, कुनै पञ्चायतलाई चाहिँ तपाईँले ब्लेम गर्ने चाहिँ तपाईँकोमा अधिकार छैन, बुझ्नुहुँदैछ? र नेक्स्ट जसले पनि हाम्रोबाट गएको छ त, हाम्रो आमा बाबा गएको छ त, एकजना गएको छ त भयो त भन्ने युथहरूलाई, मेरो पनि आमा बाबा जानुभएकै हो, अरू तपाईँ सबैको आफ्नो आमा बाबा, आफ्नो बाजे बोजू जानै भएको, उहाँहरूलाई अब रेस्ट दिउँ न त। उहाँहरूले जति सक्दो आफ्नो गाउँ आफ्नो ठाउँको लागि गरिदिनु भएको छ, आफ्नो फुटपाथ आइरहेको छ, रोड जस्तो भए पनि आइरहेको छ, स्कुल आइरहेछ, पानी आइरहेछ, तपाईँको सुँगुर बाख्रा खोरहरू बनिरहेको छ, प्रोटेक्सन वालहरू भइरहेको छ, झोडाहरू बाँधिरहेको छ, भयो नि त। अब उहाँलाई दिउँ रेस्ट। अब हामी जस्तो नयाँ मान्छे, नयाँ युथहरू, नयाँ डिमान्ड, नयाँ सोचाइ, नयाँ आइडिया लगेर जानु पर्यो नि त। हो, त्यस्तै आइडिया लगेर जाँदा म कुरा राख्छु भन्दा भन्दा उहाँले मलाई दिएन। यस्तो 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 हुन्छ हो। अन्त चाहिँ जसलाई पनि तपाईँले नेक्स्ट टाइम युथ, जसले पनि अर्गनाइज गर्नुहुन्छ यस्तो कुराहरू चाहिँ प्लिज तपाईँहरूले चाहिँ if public बोल्ने त्यस्तो खालकोमा एउटा पर्मिसन या फिर छैन भने चाहिँ प्लिज तपाईँहरूले अगाडि नै हामीलाई नोटिफिकेसन दिनु, नोटिफाई गर्नु कि पब्लिक बोल्नु पाउँदैन भनेर, किनकि हामी त्यही प्रकारले हामी त्यो मिटिङमा आउनेवाला छौँ भन्दै मेरो भिडियोलाई चाहिँ यहीँ राख्दैछु। प्लिज युथ तपाईँहरूको इन्भल्भमेन्ट यस्तो कुरातिर प्लिज देखाइदिनुहोस् भन्दै त्यो पनि म रिक्वेस्ट गर्दैछु सबैलाई। Thank you, bye bye.